यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु पदवर्गको अभ्यास लिएर आएको छु। आज हामी केही वाक्यहरू रचना गर्नेछौँ र ती वाक्यहरूमा प्रयुक्त शब्दहरू कुन वर्गमा पर्छन् भन्ने कुरा र कसरी पहिचान गर्ने भन्ने कुरा छलफल गर्दै हामी ती पदहरूको वर्ग पहिचान गर्नेछौँ। सुरु गरौँ आजको कक्षा। आज हामी चर्चा गर्दैछौँ पदवर्गका बारेमा र पदवर्ग अन्तर्गत हामी पदवर्गको अभ्यास आज हामी गर्नेछौँ है त। हामीले पदहरू चिन्न जान्यौँ, कसरी पहिचान गर्नुपर्छ कुन पदलाई भन्ने कुरा, र बोल्दाखेरि पनि कस्ता कस्ता पदको कसरी प्रयोग गर्छौँ भन्ने कुरा पनि जान्यौँ। र आजको कक्षामा हामीले गर्ने भनेको काम, हामी केही वाक्यहरू रचना गर्छौँ र तिनीहरूको त्यहाँ प्रयुक्त पदहरूको वर्ग पहिचान गर्छौँ है त। तपाईहरुलाई परीक्षामा प्रश्न दिँदाखेरि के भनिएको हुन्छ भने तलको वाक्यबाट रेखाङ्कित पदहरूको पदवर्ग पहिचान गर्नुहोस्, पदहरूको पदवर्ग अथवा शब्दहरूको वर्ग पहिचान गर्नुहोस् भनेको हुन्छ। अब उदाहरणका लागि हामी लिन सक्छौँ, जस्तो क नम्बरमा मैले यहाँ रामले श्यामलाई उसको घर गएर खाजा खान आग्रह गर्यो। ल हेर्नुहोस् त, रामले श्यामलाई उसको घर गएर खाजा खान आग्रह गर्यो। अब यिनीहरूलाई रेखाङ्कन गरौँ। ल रामले, यहाँ हामीले रामलाई गर्यो, श्यामलाई, श्याम उसको घर गएर खाजा खान आग्रह गर्यो। ल सबैलाई हामीले रेखाङ्कन गर्यौँ। तपाईँहरूलाई परीक्षामा रेखाङ्कन गरिएका शब्दहरू पहिचान गर्न भनिएको हुन्छ र तपाईँहरूले पहिचान गर्नुपर्ने हुन्छ। जस्तो अब यहाँ हामीले गऱ्यौँ, मानौँ यो तपाईँको प्रश्न हो अनि तपाईँले अब उत्तर लेख्नु पर्यो। उत्तर लेख्दाखेरि के गर्नुहुन्छ त भन्दा यहाँ जस्तो अब शब्द, पद अथवा शब्द भन्नुभयो एकापट्टि, अनि अर्कोपट्टि पदवर्ग भन्नुभयो। अब यतापट्टि हामीले हेर्नुपर्ने के छ त, रामले भनेपछि यहाँ के छ त, राम छ, राम। अब राम कुन पदवर्गमा पर्छ त, पदवर्ग अन्तर्गत कुन वर्गमा? यसले व्यक्तिको नामलाई बुझाइरहेको छ हैन। भनेपछि हामीलाई थाहा छ व्यक्तिको नामलाई बुझाउने शब्दहरू के हुन्छन् त, नाम हुन्छन्, व्यक्तिवाचक। तर हामीले कुन चाहिँ नाम भनेर यहाँ छुट्याउनु परेन। पदवर्ग के भयो त, नाम। त्यस्तै श्यामलाई, श्यामले पनि व्यक्तिलाई बुझायो, श्याम। त्यसै गरेर अर्को उसको भन्ने शब्द छ। उसको के हो त, यो कुन वर्ग अन्तर्गत पर्छ भन्नुहोस् त। हेर्दाखेरि उबाट बनेको छ सर्वनाम जस्तो लाग्छ, तर अन्तिममा के छ यहाँ षष्ठी विभक्ति आएको छ। पछाडिपट्टि घर भन्ने नाम छ, यो घरमाथि ऊ भन्ने सर्वनामको चाहिँ स्वामित्व बुझाइरहेको छ यसले। त्यस कारणले षष्ठी विभक्ति केमा लागेको छ, सर्वनाममा। सर्वनाममा षष्ठी विभक्ति लागेर चाहिँ यसले के गर्यो त, वर्ग परिवर्तन गर्यो। के भयो, भेदक विशेषण भयो। अब हामीले भेदक भनेर त लेख्दैनौँ, तर यसको हामी वर्ग चाहिँ के गर्छौँ, विशेषण भनेर यसरी छुट्याउँछौँ। घर मान्छे बस्ने ठाउँलाई बुझायो भनेपछि यो के भयो त, घर भनेको के हुन्छ, घर नाम। अनि गएर, गएरले वाक्य टुङ्ग्याउन सक्छ त, सक्दैन। सक्छ? सक्दैन। वाक्य टुङ्ग्याउन नसक्ने शब्दहरू के हुन्छन्, असमापिका क्रिया। असमापिका क्रिया क्रियापदको वर्गमै पर्दैन, यसले आफ्नो वर्ग परिवर्तन गर्छ। यसले आवश्यकता अनुसार के गर्छ त, नाम, विशेषण, क्रियायोगी आदिको काम गर्छ भनेका थियौँ हामीले। त्यसै गरी यो गएरले यहाँ के काम गर्यो त भन्दा उत्तर क्रियाको काम गर्यो। उत्तर क्रिया भनेको क्रियायोगी। गएर, खाएर, पढेर, हिँडेर, यिनीहरू के हुन्छन्, जहिले पनि क्रियायोगी हुन्छन् अथवा क्रिया विशेषण हुन्छन्। गएर भनेपछि हामीले यसलाई के भन्न सक्यौँ, क्रियायोगी वा क्रिया विशेषण, जे भने पनि भयो है। एउटा लेख्दा हुन्छ। क्रियायोगी भन्दा पनि भयो अथवा तपाईले क्रिया विशेषण भन्दाखेरि पनि भयो। त्यसै गरेर खाजा, खाजा खाना यिनीहरू चाहिँ अब खानेकुराका नाम हुन्, त्यस कारणले सरी खाजा हो, खाजा खाना जे भने पनि यिनीहरू के हुन् त? खानेकुराका नाम हुन्। त्यस कारणले खाजा भनेको हामीले के गर्यौँ त यसलाई यहाँ खाजा भनेको नाम भनेर छुट्याउन सक्ने भयो। त्यसै गरी अब बाँकीलाई पनि हेरौँ। खाजासम्म भयो। अब अरू के छन् हाम्रा यहाँ? दा पद शब्द पदवर्ग, एउटा शब्द के छ? खान, अर्को आग्रह, अर्को गर्यो। खान किन आग्रह गर्यो? किनभने प्रश्नको उत्तरमा खान भनेपछि यो पनि के हो त? क्रियायोगी। खान, गर्न, भन्न, हिँड्न यिनीहरू के हुन्छन्? क्रियायोगी अथवा क्रिया विशेषण। आग्रह के गर्यो? आग्रह गर्यो भनेपछि आग्रह के भयो त? नाम भयो। गर्यो, गर्यो भन्ने शब्दले के गर्यो त? काम बुझायो र वाक्य पनि पुरा गर्यो। काम बुझाउने वाक्य पुरा गर्ने के हुन्छ? क्रियापद हुन्छ। क्रिया हामीले पदवर्ग अगाडि नै भनिसकेका छौँ है, त्यस कारणले यो क्रिया है। यसरी हामी छुट्याउन सक्छौँ नि कि सक्दैनौँ? सक्छौँ है। फेरि अर्को पनि एकपल्ट हेरौँ त, अब अर्को पनि उदाहरण हेरौँ है। म एउटा वाक्य दिन्छु, त्यसबाट तपाईँले छुट्याउनुहोस् र म पनि तपाईँलाई सहयोग गर्छु है त। ख नम्बरमा हेरौँ अर्को। धत यस्तो कुरा गर्न सुहाउँछ तिमीले? ल हेर्नुहोस् त यहाँ, धत यस्तो कुरा गर्न सुहाउँछ त तिमीले। अब यिनीहरूलाई फेरि यहाँ हामी हेर्छौँ। शब्द यता शब्दवर्ग अथवा पदवर्ग जे भने पनि हुन्छ, मैले भनिसकेको छु है। यस्तो कुरा गर्न सुहाउँछ तिमीले भन्दाखेरि शब्द र शब्दवर्ग अब के के भएर यहाँ भन्दा धत के काम गर्यो यसले? धतले के काम गर्यो? विस्मय बुझाउने काम गर्यो। मान्छेको मनबाट आउने हठात उब्जने भावलाई यसले व्यक्त गर्यो। धत तिरस्कार बुझायो, धत यस्तो काम पनि गर्नुहुन्छ भनेपछि यो के भयो त? विस्मयादिबोधक भयो, विस्मयादिबोधक। त्यसै गरेर यस्तो कस्तो कुरा, यस्तो यस्तो भनेपछि यो कुरा भन्ने नामको के गर्यो यसले? विशेषता बुझायो। भनेपछि यो के भयो त? विशेषण। कुरा के र कुरा यो के भयो त? नाम भयो। गर्न, खान, गर्न, भन्न के हुन्छन् रे? क्रिया विशेषण अथवा क्रियायोगी। ओके न, क्रिया विशेषण। सुहाउँछ, यसले के गर्यो? काम बुझाउँछ, वाक्य पुरा गर्न पनि सक्छ। यो विस्मयादिबोधक शब्द प्रयोग भएको छ, त्यस कारणले हामीले कर्तालाई पछाडि राख्दैछौँ। यस्ता अपूर्ण पनि हुन सक्छन् विस्मयादिबोधक शब्द प्रयोग भएका शब्दहरू होइन, यिनीहरूको चाहिँ पदक्रम नमिलेको पनि हुनसक्छ। त्यसै गरी तिमीले पछाडि आएको छ, धत यस्तो कुरा गर्न सुहाउँछ त तिमीले, सुहाउँछ, यो के भयो? काम बुझाउन आएको छ, वाक्य टुङ्ग्याउन सक्ने सामर्थ्य राख्छ, त्यस कारणले यो के भयो त? क्रिया। त्यसै गरी त के हो? यो सर्वनाम होइन, यो त होइन है, त यसले के गरेको छ? यहाँ मिठास थप्ने काम गरेको छ वाक्यमा, त्यस कारणले यो के भयो त? हामी के भन्न सक्छौँ यसलाई भन्दा निपात। तिमीले, तिमी के हो त? तिमी, यसले नामलाई साटेको छ, त्यहाँ राम होला, श्याम होला, कोही व्यक्ति होला, उसको नामलाई के गरेको छ? तिमी भन्ने सर्वनामले साटेको छ। यो नामलाई साटेको हुनाले यो शब्द के भयो त? यहाँ सर्वनाम। बुझिराख्नु भएको छ है? अहिले किन यिनीहरू यो यो वर्गमा पर्छन् भन्ने कुरा हेर्नुहोस् है, काम के के गरेका छन् त्यो आधारमा। अर्को हेरौँ, मेहनती किसानले मिहिनेती किसानले मिहिनेत गरेर अन्न नउब्जाए हामी के खाएर बाँचौँला?
मिहिनेती किसानले मिहिनेत गरेर अन्न नउब्जाए हामी के खाएर बाँचौँला? हेरौँ, मिहिनेती किसान मिहिनेत गरेर अन्न नउब्जाए हामी के खाएर बाँचौँला? अब हेरौँ है त, यहाँ शब्दहरूलाई, शब्द यता लेखौँ, शब्दवर्ग यता लेखौँ। मिहिनेती के हुन्छ? किसान। कस्तो किसान? मिहिनेती। मिहिनेतीले के गरेको छ? किसान भन्ने नामको विशेषता बुझाएको छ, त्यस कारणले यो के भयो? विशेषण। किसान को कसले गर्छ अरे मेहनत? भन्दा किसान। यसले मान्छेलाई बुझायो, एउटा पेसालाई बुझायो, यो के भयो त? नाम भयो। मिहिनेत, मिहिनेत चाहिँ के हुन्छ त? मिहिनेती विशेषण भयो, मिहिनेत के भयो? नाम भयो। गरेर, खाएर, पढेर, हिँडेर, नाचेर, एर लागेपछि नाच जोडेर, त्यस्तै गर जोडेर गरेर, उत्तर क्रिया। यो के हुन्छ अरे? क्रिया विशेषण। किन? अन्न के? अन्न खानेकुरालाई जनायो, नाम भयो। नउब्जाए के नगरे? नउब्जाए, नखाए, नहाँसे, यो असमापिका क्रिया, यो पनि के भयो त? क्रियायोगी अथवा क्रिया विशेषण। हामी नामलाई साटेको छ, त्यस कारणले के भयो? सर्वनाम। के यसले पनि नामलाई साटिदियो, त्यस कारणले यो पनि के भयो त? सर्वनाम। अब त्यसै गरी खाएर, खाएर के हुन्छ? यसलाई पनि लेखौँ है त। खाएर बाँचौँला शब्द, खाएर बाँचौँला। अनि यहाँ शब्दवर्ग चाहिँ के भयो त? खाएर भनेको फेरि यो पनि क्रिया विशेषणै भयो, भयो कि भएन? अनि बाँचौँला चाहिँ के भयो त? यसले काम बुझाउँछ, वाक्य पुरा गर्छ, त्यस कारणले यो क्रिया भयो। ठिक छ है, बुझिराख्नु भएको छ। अब अरू हामी एउटा दुईटा वाक्य लेखेर अभ्यास गर्छौँ, त्यसपछि तपाईँहरूले आफ्नो पाठमा भएका शब्दहरूलाई पनि यसै गरी पदवर्ग पहिचान गर्न सक्नुहुन्छ। त्यहाँ प्रयुक्त वाक्यहरूबाट शब्दहरू लिएर तिनीहरू कुन वर्गमा पर्छन् भन्ने कुरा छुट्याउन सक्नुहुन्छ। ल, अब अर्को एउटा हेरौँ। यस विषयमा म विश्वमा देखिएका प्राणी सम्बन्धी केही कुरा स्पष्टसँग भन्दैछु। ल, मैले व्याकरण किताबबाट एउटा वाक्य यहाँ लिएँ है। यस विषयमा म विश्वमा देखिएका प्राणीलाई छुट्टै गरिदिउँ, सम्बन्धीलाई छुट्टै गरिदिउँ, अनि केही कुरा स्पष्टलाई पनि छुट्टै गरिदिउँ, सँगलाई पनि छुट्टै भन्दैछु। यसलाई हामी एकै ठाउँमा गर्नुपर्छ हामीले गर्दाखेरि। अब हेरौँ है त, यहाँ शब्द र शब्दवर्ग, शब्द अथवा पद, अनि यतापट्टि के भयो त? पदवर्ग। अब शब्द अथवा पदलाई हामीले यतापट्टि लेख्दै जाउँ। यस विषय म विश्वमा, ल विषयमा पनि भन्नु, विश्वमा पनि भन्नु है, विश्वमा देखिएका प्राणी सम्बन्धी, प्राणीलाई हामीले छुट्टै गरेका छौँ, प्राणीलाई छुट्टै गरौँ, सम्बन्धीलाई पनि हामी छुट्टै गरौँ, त्यस्तै केही कुरा यसलाई मैले अलिकति यतापट्टि सारेँ, पदवर्ग, त्यस्तै गरी पदवर्ग। अब यो पदवर्गलाई चाहिँ मैले अर्कै रङले यहाँनिर लेखिदिन्छु है त।
यसलाई के भने त के को काम गरेको छ? यसले सर्वनामको काम गरेको छ कि विशेषणको काम गरेको छ भन्नुहोस्। यस विषयमा, कुन विषय? यस विषय। भनेपछि यतापट्टि पछाडि भएको जुन विषय भन्ने नाम छ त्यो नामको विशेषता के गर्यो? यस भन्ने शब्दले बुझायो। त्यस कारणले गर्दाखेरि यो सर्वनाम शब्दले यहाँ के गरेको छ? विशेषणको काम गरेको छ। यस विशेषण, विषय के विषय भनेपछि विषय के भयो त? नाम। म व्यक्तिको नामलाई साट्यो, के भयो? सर्वनाम। विश्वमा भने विश्व ठाउँलाई बुझायो, ठाउँलाई बुझाउने शब्दहरू नाम। देखिएका, देखिएका प्राणी, कुन प्राणी रे? हामीले अगाडि पढ्दाखेरि पनि के पढेका थियौँ भन्दा असमापिका क्रियामा नि हैन, एको एका देखियो, जस्तो पढेको केटो भन्दा अगाडिपट्टि असमापिका क्रिया छ अनि एको जोडियो, त्यसले पछाडिपट्टिको नामको विशेषता बुझायो भनेदेखि त्यो विशेषण हुन्छ भनेका थियौँ। यो पनि के भयो त? देखिएका प्राणी, कुन प्राणी? देखिएका भनेपछि के भयो त? यो प्राणी भन्ने नामको विशेषता बुझाइदियो, त्यस कारणले के भयो त? विशेषण। अनि त्यसै गरी प्राणी, के प्राणी? जीवजन्तु र साझा नाम हो, जातिवाचक नाम हो, हामीलाई थाहा छ। यसलाई हामीले जातिवाचक भन्नु परेन। सम्बन्धी, प्राणी भन्ने नामसँग जोडिएर आयो र अन्य शब्दसँग सम्बन्ध स्थापना गरिदियो, त्यस कारणले के भयो त? सम्बन्धी भन्ने शब्द नामयोगी नामसँग जोडियो। त्यसै गरी केही कुरा, कुन कुरा? केही कुरा। केही के भयो त? यहाँ विशेषण भयो, कुरा नाम। अब यतापट्टि पद हेरौँ त, बाँकी स्पष्टसँग, स्पष्टसँग कसरी? स्पष्टसँग त्यस्तै भन्दैछु, कसरी? स्पष्टसँग, कसरीको उत्तरमा आउने शब्दहरू क्रिया विशेषण हुन्छन्। अनि भन्दैछु के हुन्छ? क्रिया हुन्छ। यसरी छुट्याउन सकिन्छ है। अब हामीले संयोजकहरू प्रयोग भएका पनि केही वाक्यहरू हेरौँ। विशेषण, क्रियायोगी आएका शब्दहरू, आएका वाक्यहरूमा हामीले चाहिँ शब्द वर्ग पहिचान गर्ने अभ्यास गरेका छौँ। अब केही छुटेका भनेका हामीले विस्मयादिबोधक पनि हेऱ्यौँ अर्कामा प्रयोग गरेर, होइन? त्यसै गरी निपात पनि गरेका छौँ। नाम, सर्वनाम, विशेषण, क्रिया आएकै छन्। नामयोगी पनि आयो र संयोजक आएको छैन। हामीले संयोजक प्रयोग भएका धेरै वाक्यहरू त्यस्तो बनाएका छैनौँ। हेरौँ केही वाक्यहरू तिनीहरू प्रयोग भएका पनि। फेरि मैले व्याकरण किताबबाटै अर्को एउटा वाक्य लिन्छु यहाँ। कसैको धर्म र भाषालाई होच्याउने प्रचलन यहाँ त पटक्कै छैन। ल, कसैको भाषा र धर्मलाई होच्याउने, कसैको धर्म र भाषालाई होच्याउने प्रचलन यहाँ त पटक्कै छैन। ल, अब यिनीहरूलाई पनि हामीले छुट्याएर हेरौँ है त। पद, पदवर्ग, कसैको धर्म र भाषालाई होच्याउने प्रचलन यहाँ त। त्यसै गरी अब यतापट्टि पनि हेरौँ। पद, पदवर्ग पटक्कै छैन। अब हेरौँ ल, कसैको धर्म, कसैको धर्म, कसैको के भयो त? धर्म भन्ने नामको अगाडि आयो, षष्ठी विभक्ति लागेको छ सर्वनामसँग, भनेपछि भेदक विशेषण, भेदक भन्नु परेन, के भन्दा भयो विशेषण। धर्म नाम र के गरेको छ? रले मिठास थप्ने काम गरेको छ होइन, धर्म र भाषा दुईवटा शब्दलाई जोड्ने काम गर्यो हो, भनेपछि के भयो त? संयोजक। होच्याउने, अब यता भाषालाई, केलाई? भाषालाई, भाषा के हो त? नाम भयो, होच्याउने प्रचलन। कस्तो प्रचलन? होच्याउने। कस्तोको उत्तरमा आउने शब्द? विशेषण। प्रचलन के छैन? प्रचलन छैन। प्रचलन के भयो त? नाम। यहाँ कहाँ? यहाँ। यो के भयो त? क्रिया विशेषण भयो। त निपात पटक्कै, यो पनि के भयो त फेरि? क्रिया विशेषण नै भयो। कति भन्दा पटक्कै। कति छैन? पटक्कै छैन। क्रिया विशेषण। अनि छैन के भयो त? क्रिया। यसरी छुट्याउन सकिन्छ है। हामीले नौवटै वर्गका पदहरू दिएको खण्डमा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, निपात, संयोजक र विस्मयादिबोधक जुनसुकै वर्गका शब्द पनि यसरी वाक्यमा प्रयोग गरेर दिइन्छ र तिनीहरूको पद वर्ग पहिचान गर्न भनिन्छ भने तिनीहरूले के काम गरेका छन्? सर्वनामले विशेषणको काम गरेको पनि हुनसक्छ, विशेषणले नामको काम गरेको पनि हुनसक्छ। जस्तै नेपालीहरू बहादुर हुन्छन् भन्यो, नेपाली पनि नेपालीहरू बहादुर हुन्छन्। नेपालीहरू को बहादुर हुन्छन्? नेपालीहरू। यहाँ शब्द हेरौँ त, शब्द भनेको नेपालीहरू छ। नेपालीहरू शब्दवर्ग के हुन्छ यसको? को बहादुर छन्? नेपालीहरू। के भयो त्यो? नाम भयो। बहादुर, बहादुर कस्ता हुन्छन्? बहादुर हुन्छन्। बहादुर के भयो त? विशेषण। हुन्छन् काम बुझा वाक्य पुरा गर्यो, क्रिया। नेपालीहरू बहादुर हुन्छन्। आज हामीले यति अभ्यास गऱ्यौँ र बाँकी तपाईँले आफ्नो पाठ्यपुस्तकमा भएका वाक्यहरू लिएर अरू अभ्यास गर्न सक्नुहुन्छ र साथीहरूलाई देखाउन सक्नुहुन्छ। एकअर्काले गरेको कुरा ठिक भयो कि भएन भनेर यहाँहरूले परीक्षण गर्न सक्नुहुन्छ, गुरुहरूको सहायता लिन पनि सक्नुहुन्छ। र मैले पढाएका कुराहरूमा केही अस्पष्टता छन् भने, केही कुरा बुझ्नु भएको छैन अथवा मैले काहीँ कतै केहीमा सुधार गर्नुपर्ने पक्षहरू छन् भने यहाँहरू हामीलाई निसङ्कोच इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा हाम्रो भेट फेरि हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त।